नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
रबिन्द्र अधिकारी सायद धेरै सञ्चारकर्मी साथीहरू यहाँ सहभागी महानुभावहरू सबैलाई थाहा छ, उहाँ एउटा जीवन्त क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई मैले 2047 सालमा पहिलोपटक कास्कीबाट विद्यार्थी प्रतिनिधिको रूपमा अनेरा सभ्यु पाँचौँको राष्ट्रिय सम्मेलनमा 2047 सालमा काठमाडौँमा भेटेको थिएँ। र त्यो बेला उहाँलाई भेट्दाखेरि उहाँको जोस जाँगर जस्तो थियो, अस्ति अन्तिम घडीसम्म पनि उहाँको जोस जाँगर त्यस्तै नै थियो, त्यति नै जुझारु थियो। 2026 सालमा कास्कीको भरत पोखरी तत्कालीन गाउँ पञ्चायत पछिको गाउँपालिकामा जन्मिनुभएका रबिन्द्र अधिकारीजी राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रवादी छवि बोकेको नेताको रूपमा आम मान्छेले चिन्छन् र मैले पनि उहाँलाई त्यसरी चिन्छु। कहिल्यै नथाक्ने, राष्ट्रियताको आन्दोलनमा होस्, अधिकारको आन्दोलनमा होस्, राजनीतिक स्वतन्त्रताको आन्दोलनमा होस्, उहाँ कहिल्यै नथाक्ने एउटा अथक योद्धा हुनुहुन्थ्यो। त्यो धेरै साथीहरूको नजरमा, स्मरणमा जगजाहेर छ। विद्यार्थी राजनीतिमा अनेरा सभ्यु पाँचौँबाट राजनीतिक यात्रा आरम्भ गर्नुभएको रबिन्द्र अधिकारीजी पृथ्वीनारायण क्याम्पसको प्रारम्भिक कमिटीदेखि, अनेरा सभ्युको प्रारम्भिक कमिटीदेखि त्यहाँको सोभियु नेतृत्व हुँदै त्रिभुवन विश्वविद्यालयको युनियनको सोभियु युनियनको सभापतिसम्म हुनुभयो उहाँ। र त्यसपछि अनेरा सभ्युको केन्द्रीय अध्यक्षसम्म हुनुभयो। 2054 सालमा जब तत्कालीन नेकपा एमालेमा एउटा राजनीतिक वैचारिक मतभेदका कारणले पार्टी विभाजन भयो, फेरि मान्य मन्त्री लीला गिरीजी यहीँ हुनुहुन्छ, म फरक छैन भने उहाँ तत्कालीन अवस्थामा महाकाली सन्धिका सन्दर्भमा मुद्दा उठेर पार्टी विभाजन हुने भइसकेपछि उहाँ राष्ट्रियताको पक्षमा तत्कालीन साहना प्रधानले अध्यक्षता गरेको र वामदेव गौतमजीले नेतृत्व गरेको महासचिव रहेको तत्कालीन नेकपा मालेको विद्यार्थी सङ्गठनको अध्यक्षको रूपमा 2056 सालको राष्ट्रिय सम्मेलनबाट उहाँ अध्यक्ष हुनुभयो। र त्यो विद्यार्थी सङ्गठनलाई कसरी चिनाउने, त्यो विद्यार्थी सङ्गठनलाई कसरी स्थापित गर्ने, राष्ट्रियताको सन्दर्भमा विद्यार्थीहरूलाई बोकेर कालापानी जाने कुरा होस्, विद्यार्थीहरूलाई बोकेर सुस्ता जाने कुरा होस्, विद्यार्थीहरूलाई बोकेर गण्डकमा जाने कुराहरू होस्, र भ्रष्टाचारको विरुद्ध सशक्त आवाज उठाउने कुरा होस्, उहाँले धेरै कोणबाट सशक्त आवाज उठाउनु भएको छ। 2058-59 सालतिर पारस शाहले ड्राइभिङ गरेको, तत्कालीन शाहजादी पारस शाहले नेतृत्व ड्राइभिङ गरेको गाडीले कलाकार प्रवीण गुरुङको हत्या गरिसकेपछि ती हत्यारालाई दरबारमा होइन, दरबारको संरक्षणमा होइन, उनलाई जेल पठाउनुपर्छ, कारवाही गरियोस् भनेर तत्कालीन सरकारलाई दबाब दिनका लागि उहाँले आफ्नै नेतृत्वमा काठमाडौँमा हजारौँ मिटर कपडामा हस्ताक्षर सङ्कलन गर्नुभयो र 5 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरेर उहाँले तत्कालीन सरकारलाई दबाब दिने सम्मका काम गर्नुभयो। यस्ता अनगिन्ती कामहरू छन्। उहाँलाई मैले त्यो सशक्त जुझारु नेताको रूपमा अहिले पनि सम्झिरहेको छु र उहाँ अहिले पनि हाम्रो बिचमा हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन। र त्यसपछि उहाँलाई उहाँ जति बेला विद्यार्थी सङ्गठनको नेता हुनुहुन्थ्यो, मैले पत्रकारिता गर्थेँ, मेरो अत्यन्त जीवन्त राम्रो सम्बन्ध थियो। 62-60 सालतिर उहाँ नेकपा एमालेको 58मा तत्कालीन नेकपा माले र फेरि एमालेको एकीकरणपछि उहाँ मूल प्रवाहमा समाहित हुनुभयो। र 2060 सालमा उहाँ नेकपा एमालेको कास्कीको सचिव हुनुभयो। र 60 सालपछि फेरि पुनः 63 सालमा पनि उहाँ नेकपा एमाले कास्कीको सचिवको रूपमा निर्वाचित हुनुभयो। र उहाँ सर्वमान्य नेताको रूपमा कास्कीमा एउटा वामपन्थी नेताको मात्रै होइन कि विपक्षीहरूका नजरमा पनि उहाँ सर्वमान्य नेताको रूपमा स्थापित हुनुभयो। र उहाँ हरेक मञ्चमा हरेक मुद्दामा जनताका समस्यासँग जुधेर जोडिएर बोल्न सक्ने एउटा क्षमता राख्ने एउटा विशेष खालको व्यक्ति हो उहाँ। मलाई लाग्छ त्यो प्रकारको बहुआयामिक क्षमता भएको मान्छे व्यक्तित्वहरू हामीले कम पाउँछौँ।
आज रबिन्द्र अधिकारीको निधनले देशले एउटा मन्त्री अथवा नेकपाले एउटा केन्द्रीय कमिटीको सदस्य मात्रै गुमाएको छैन, देशले एउटा कुशल नेता, राष्ट्रवादी नेता गुमाएको छ। र एज अ सिङ्गो देश शोकमा छ भन्ने चाहिँ मलाई लाग्छ। विपक्षीहरूले पनि मन पराउने, पार्टीभित्र पनि सबै गुट उपगुट हुन्छन्, हरेक पार्टीमा गुट उपगुटहरू छन्, तर उहाँ आफ्नो पार्टीभित्रको गुटमा पनि सबै गुटहरूसँग तालमेल गर्न सक्ने, समन्वय गर्न सक्ने र त्यसलाई समस्याहरूलाई समाधान गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो। र त्यही क्षमताको रूपमा मैले उहाँलाई, म आफू पनि संविधान सभाको सदस्य हुँदा 2064 सालमा संविधान सभामा कास्की निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित भएर आउनुभएको थियो। म समानुपातिक सांसदको रूपमा संविधान सभा सदस्यको रूपमा संविधान सभामा थिएँ। हाम्रो एउटा टिमै थियो, अहिले नगरे कहिले गर्ने, त्यसैले यही बेला जनताका मुद्दाहरू सबै विषयगत समितिहरूमा, मौलिक अधिकार समिति, मानव अधिकार समिति, राष्ट्रिय सुरक्षा समिति, सांस्कृतिक समिति, सबै समितिमा हामी केही सांसदहरू निवेदन हालेर पनि जानुपर्छ। संसदको कार्यव्यवस्था नियमावलीले एउटा समितिमा बस्न पाउने, तर इच्छा अनुसार अर्को समितिमा पनि समितिमा निवेदन राखेर म यो समितिमा आउन पाऊँ भनेर निवेदन राखेर सरकारको समितिमा जान सकिने व्यवस्था थियो। त्यो समितिमा रबिन्द्र अधिकारी, गगन थापा, म, हेमराज भण्डारी सहितका हामी दर्जन सांसदहरू थियौँ कि हामी धेरै विषयहरूमा हामीले कुरा उठाउनुपर्छ, विषय घुसाउनुपर्छ, बोल्नुपर्छ, हामी गएन भने छुट्छ भन्ने। र त्यो बेला उहाँले मौलिक अधिकारको सवालमा सबैभन्दा बढी आवाज उठाउने, प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ, कसैले पनि छिन्न नसक्ने बनाउनुपर्छ, प्रेस स्वतन्त्रतालाई बलियो बनाउन सकियो भने नागरिक अधिकार बलियो हुन्छ भनेर उहाँले मौलिक अधिकारमा पनि, मौलिक अधिकार समितिमा आफू फरक समितिमा हुँदा पनि उहाँ उपस्थित भएर उहाँले सशक्त आवाज उठाउनुहुन्थ्यो। गगनजी त्यही समितिको हुनुहुन्थ्यो, म र उहाँ हामी फरक फरक समितिमा थियौँ, तर पनि हामीले मौलिक अधिकार समिति भनेको संविधानको मेरुदण्ड हो। यो मेरुदण्ड बिग्रियो भने शरीरका सबै भाग बिग्रिन्छ, त्यसैले यसलाई हामीले काम गर्नुपर्छ भनेर हामीले संविधान सभाभित्र पनि एकदमै योजनाबद्ध ढङ्गले हामीले चाहिँ काम गरेर मलाई आज पनि ताजै छ। तर उहाँले कहिले पनि त्यहाँ ती विषयहरूमा कुरा उठाउँदाखेरि दलगत स्वार्थबाट प्रेरित हुनुभयो। त्यति बेला तत्कालीन नेकपा माओवादी सबैभन्दा ठुलो दलको हैसियतमा माओवादी, एमाले र नेपाली काङ्ग्रेसका बिचमा एकदमै कडा प्रतिस्पर्धा थियो, कसले इस्यु उठाउने र कसले उठाएको इस्युलाई कसले दबाउने, कसले त्यसलाई चाहिँ निस्तेज पार्ने भन्ने थियो। तर पनि त्यहाँभित्र जनताका मुद्दाहरूलाई दलगत स्वार्थले हेर्नु हुँदैन, यसलाई समन्वय गरेर लिएर जानुपर्छ। संविधान भनेको एउटा पार्टी अथवा एउटा अमुक शक्तिको होइन, यो आम जनताको सम्पत्ति हो। यसलाई आम जनताले अपनत्व गर्ने खालको संविधान बनाउनका लागि हामी युवाहरूले भूमिका खेल्नुपर्छ भनेर उहाँले पहिलो संविधानको सभामा पनि अत्यन्तै राम्रो, अत्यन्तै सशक्त भूमिका निर्वाह गर्नु। त्यो बेला उहाँ सार्वजनिक लेखा समितिमा हुनुहुन्थ्यो, संसदको सार्वजनिक लेखा समितिमा हुनुहुन्थ्यो। लेखा समितिभित्र बसेर सुडान प्रकरण, त्यति बेला सुडान प्रकरणको बारेमा कुरा उठाउने, छानबिन गर्नुपर्छ भन्ने विषयमा पनि उहाँले विशेष भूमिका खेल्नु भएको छ। तर पछिल्लो पटक 2070मा निर्वाचित भइसकेपछि उहाँ आफै विकास समितिको सभापति हुनुभयो र देशभरिका विकास आयोजनाहरूलाई मार्गदर्शन गर्ने, सरकारलाई खबरदारी गर्ने, संसद र सरकारको ध्यान आकर्षण गराउने काममा पनि उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र त्यसपछि अहिले पछिल्लो चरणमा उहाँ मन्त्रीको रूपमा देशभरि उहाँको पहिलो प्राथमिकता, धेरै मिडियाहरूले पनि बोले, प्रत्यक्ष भेटघाटमा पनि भन्नुहुन्थ्यो कि यातायातलाई सहज बनाउन सकियो भने जनतालाई पहिलो सुविधा हुन्छ। त्यसैले अहिलेसम्म नेपालमा पञ्चायतकालमा निर्माण भएका एयरपोर्टहरू पनि बन्द छन्। ती के कारणले बन्द छन्, ती के कारणले सञ्चालन हुन सक्दैनन्, सञ्चालन हुन नपर्नुका कारणहरू के हुन्? त्यसैले पञ्चायतकालमा सञ्चालन भएका आयोजनाहरू, खास गरी विमानस्थलहरू, त्यसको सम्भाव्यता अध्ययन गरेर त्यसको पुनर्जीवित गर्नुपर्छ। पञ्चायतले चलाउन सक्ने, हामी लोकतन्त्रवादी शक्तिले चलाउन नसक्ने हुन्छ, यो त लाज मर्ने कुरा हो। त्यसैले पनि हामी लोकतन्त्रवादी शक्तिहरूले शासन सत्ता चलाएको बेला हामीले जनताले अनुभूति गर्ने गरी ती बन्द भएका विमानस्थलहरूलाई पनि आवश्यकताका आधारमा सुचारू गर्नुपर्छ भनेर उहाँ लागिरहनु भएको थियो। कतिपय सुचारू पनि भए। अछामको साने बगर उहाँकै कार्यकालमा शुभारम्भ भएको पनि छ। त्यसै गरी दाङको टरीगाउँ उहाँकै कार्यकालमा पुनः शुभारम्भ भएको छ। उहाँ कञ्चनपुरमा शुक्लाफाटा नजिक एयरपोर्ट चलाउने तयारीमा हुनुहुन्थ्यो। यस्ता थुप्रै आयोजनाहरूको पक्षमा उहाँ हुनुहुन्थ्यो। र यही जिल्लाको सिद्धार्थ गौतम बुद्ध विमानस्थल धेरै कारणले अवरुद्ध थियो। आर्थिक लेनदेनका कारणले पनि यहाँको एयरपोर्ट बन्ने कि नबन्ने भन्ने थियो। ठेकदारहरूको बिचमा ठेकदार फर्केर जाने, अहिले मेलम्ची आयोजनाको ठेकदार जस्तै ठेकदार फर्केर जाने सम्भावना पनि थियो। तर त्यसलाई समन्वय गरेर अन्तिम चरणमा पुर्याउनु भएको थियो। 70% भन्दा बढी काम भएको भनेर अहिले पनि सबैले त्यहाँका सरकारवालाहरूले व्यक्त गरिरहेका छन्। त्योसम्मको काममा पुर्याउनु भएको थियो, तर त्यसको सम्पन्न गर्न नपाउँदै उहाँको देहावसान भएको छ, उहाँको निधन भएको छ। यसले देशलाई ठुलो अपूरणीय क्षति भएको छ। हामी शुभचिन्तकहरू मात्रै होइन, आम नागरिक रबिन्द्र अधिकारीलाई सम्झिरहेछन् भन्ने चाहिँ मलाई लाग्छ, किनकि उहाँले कहिले पनि विवादास्पद विषयमा आफूलाई चाहिँ जोड्नु भएन। अन्तिममा नेपाल वायु सेवा निगमको प्रकरणलाई लिएर कतै कतै विवादमा लाने प्रयत्नहरू पनि गरियो। उहाँको मृत्यु प्रयत्न पनि त्यसको सत्य तथ्य छानबिन हुनेछ र उहाँमाथि लागेको कलङ्कको अन्त्य हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। किनकि उहाँले पटक पटक भन्नुभएको छ जीवन्त अवस्थामा, त्यो यदि मैले भुक्तानी नदिएको भए देशको अरबौँ सम्पत्ति बाहिर हुन्थ्यो, न जहाज हुन्थ्यो, न हामीसँग पैसा हुन्थ्यो। त्यसै कारणले पनि मैले जोखिम मलेरै अन्तिम भुक्तानी पठाएको छु, यसको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर उहाँले आफू जीवन्त अवस्थामा पनि कुरा उठाइरहनु भएको थियो। अब उहाँको मृत्यु प्रयत्न पनि यो कलङ्कको टिका उहाँमाथि लगाइनु हुँदैन, यसको सत्य तथ्य के हो छानबिन गरिनुपर्छ। म आज यो श्रद्धाञ्जली सभामा पनि उहाँको भावनामा चोट नपरोस्, उहाँमाथि दाग नलागोस् भन्नका लागि माननीय मन्त्रीजी पनि यहाँ हुनुहुन्छ। म सरकार सञ्चारकर्मी साथीहरू मार्फत पनि यसको सत्य तथ्य छानबिन हुने र यथार्थता के हो भन्ने कुरा बाहिर ल्याउनका लागि चाहिँ अनुरोध गर्छु। र उहाँप्रति फेरि म व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट पनि श्रद्धाञ्जली व्यक्त गर्छु।